नमस्कार, म अर्जुन ज्ञवाली। जसरी विगतको भारत र पाकिस्तान युद्ध चीन र अमेरिका बीचको प्रोक्सी वारको रूपमा देखिएको थियो र त्यसले चीनको आणविक शक्ति, पाकिस्तानको आणविक शक्ति र भारत अमेरिकाको आणविक शक्तिको एक किसिमको परीक्षण गरेको थियो। प्राय शक्ति राष्ट्रहरू आफू प्रत्यक्ष भन्दा पनि उनीहरू यस्ता प्रोक्सी वार मार्फत आफ्नो शक्तिको मापन पनि गर्ने गर्छन्। चाहे 8 वर्षको इरान इराक युद्ध होस्, विशेष गरी 1979 को इस्लामिक क्रान्तिपछि सन् 1988 सम्म भएको इरान र इराक युद्ध, जो इराक र इरान युद्ध त्यति बेला रुस र अमेरिकाको प्रोक्सी वार थियो। सद्दाम हुसेन त्यति बेला अमेरिकाको कित्तामा उभिएर प्रोक्सी वार लडेका थिए, तथापि पछि उनको अमेरिकासँग मतभेदका कारण उनी अमेरिकनहरूकै शिकार भए, जसरी अफगानिस्तानमा अलकायदाको नेतृत्व गरेका ओसामा बिन लादेन भए। प्रयोगको सिद्धान्त अनुसार उनीहरू शिकार भएका थिए। त्यस्तै प्रोक्सी वारहरू हुने गर्छन्। मैले यो 1988 पूर्वको जो 8 वर्ष 1980 देखि 88 सम्म जो इरान र इराक युद्ध भयो, त्यो जो तत्कालीन सोभियत सङ्घ रुस र अमेरिका बीचको प्रोक्सी युद्ध थियो। करिब करिब अहिले इरान र अमेरिका बीचको तनाव चीन, रुस, इरान र अमेरिका बीचको प्रोक्सी युद्धको रूपमा करिब करिब परिणत हुन लागेको देखिँदैछ। जसरी केही समय पहिलाको भारत पाकिस्तान युद्ध अमेरिका र चीनको प्रोक्सी वारको रूपमा चाहिँ परिणत भएको थियो। किनभने इरानले चीनसँग खरिद गर्न अन्तिम तयारी गरिरहेको CM-302 supersonic antiship cruise missile, यो अत्यन्तै शक्तिशाली मिसाइलको रूपमा यसलाई लिएको छ र यो मिसाइल विश्वकै सबैभन्दा घातक मिसाइलको रूपमा चिनिन्छ। र यदि इरान र अमेरिका युद्ध भयो भने यो जसरी चीन र पाकिस्तान युद्धमा जुन किसिमका चिनिया फाइटर जेटहरू प्रयोग भए, JT-10 जस्ता, त्यस्तै CM-302 जस्ता सुपरसोनिक एन्टिसिप क्रुज मिसाइल यो युद्धमा प्रयोग हुने देखिन्छ इरान र अमेरिकाको बिचमा। र यदि यो मिसाइल इरानले चीनसँग खरिद गर्दैछ, खरिद गर्यो भने मध्यपूर्वमा अहिलेसम्म भएको शक्ति सन्तुलनलाई उसले पूर्ण रूपमा बदल्ने चाहिँ यो मध्यपूर्वमा मात्र नभएर विश्वमा नै यसले शक्ति सन्तुलनलाई फेरबदल ल्याउनेछ। जसरी विगतको भारत पाकिस्तान युद्धले दक्षिण एसियाको शक्ति सन्तुलनमा फेरबदल ल्यायो, यसले मध्यपूर्व र विश्व राजनीतिमै एक किसिमको फेरबदल ल्याउनेछ। रक्षा विश्लेषकहरूका अनुसार इरानले चीनसँग यो जो सिप क्रुज मिसाइल छ, यो अत्यन्तै शक्तिशाली र घातक मिसाइल CM-302 supersonic जो एन्टिसिप क्रुज मिसाइल छ, यो मिसाइल निकै निर्णायक बन्ने चाहिँ देखिँदैछ, होइन? भनिसकेपछि अहिले इरानले चीनसँग यो मिसाइल यति बेला लिँदैछ जति बेला अमेरिका र इरान युद्ध, किनभने जस्तो अहिले भइरहेको वार्तामा पनि जुन रूपमा इरान आफ्नो अडानबाट टसमस भएको छैन, जस्तो यदि कमजोर रहेको भए केही न केही गिभ एन्ड टेक सम्झौताको तर्फ जाने थियो, तर ऊ पटक्कै टसमस नहुनुको कारण इरान शक्तिशाली छ भन्ने कुरा पनि हो। तर यसपटक यदि अमेरिका र इरान बीच युद्ध भयो भने यो नितान्त फरक हुने देखिन्छ। जस्तो यस अघि गत वर्ष जो इजरायल र अमेरिकाले इरानमाथि आक्रमण गर्दा त्यति बेला इरानसँग उन्नत रक्षा प्रणाली र सूचना प्रविधि थिएन। त्यसकारण उनीहरू केही क्षति गराउन, प्रारम्भिक क्षति गराउन उनीहरू सफल भए, सुरुको क्षति गराउन उनीहरू सफल भए। फेरि त्यसको प्रतिरोध इरानले गर्यो। त्यति बेला इरानसँग रहेको प्रतिरक्षा प्रणालीलाई इजरायलले आक्रमण गर्नु अगाडि नै विशेष त इजरायली गुप्तचर संस्था मोसादका जासुसहरूले इरानभित्र घुसपेट गरेर उनीहरूले निष्क्रिय पारेका थिए। यो गएको जो करिब 10-12 दिन जो युद्ध भयो त्यसले इरानले अलिकति क्षति चाहिँ बढी बेहोर्नु पर्यो र जसको कारणले गर्दा इजरायल र अमेरिकी युद्ध विमान र बम वर्षकले बिना रोकटोक सजिलोसँग उनीहरूले इरानको वायु क्षेत्रमा प्रवेश गरेर इरानमाथि हमला गर्न त्यति बेला सफल भएका थिए। तथापि पछि त्यसको प्रतिरोध इरानले गर्यो। अब यो जस्तो किन भन्दा यो अघिल्लो युद्धबाट इरानले पनि आफ्नो अनुभूति होइन, उसले त्यसलाई करेक्सन गरेर अझ शक्तिशाली बनाएको चाहिँ देखिन्छ यहाँनिर। यसकारण यो जति वार्ताहरू अहिले भइरहेका छन् अमेरिका र इरान बिच, यसमा इरान टसमस नहुनुका कारणहरू यो पनि देखिन्छ। अब यसका पछाडि अब हर्मुज जलडमरू क्षेत्रमा भइरहेको रुस र चीन बिचको संयुक्त सैन्य अभ्यास त छँदैछ होइन। मूल कारण अमेरिकासँग प्रतिरोध गर्ने सशक्त हतियारहरू, जस्तो उसले पछिल्लो J-10C fighter जेटहरू जो भारत पाकिस्तान युद्धमा प्रयोग भएका मात्रै नभएर यो पछिल्ला अत्यन्त घातक हतियारहरू पनि उसले चीनसँग लिइरहेको अवस्था र यसको अब अभ्यास हर्मुज जलडमरू क्षेत्रमा यो संयुक्त सैन्य अभ्यास भइरहेको अवस्थाले गर्दा पनि सम्भवतः अमेरिकाले यो मापन गरिरहेको होला र वार्तामा इरानले आफ्नो अडानमा ठ्याक्कै टसमस नहुनुलाई यसले इरान शक्तिशाली भएको चाहिँ यहाँनिर देखिन्छ। र इरानले संयुक्त इजरायल अमेरिका आक्रमणबाट गएको युद्धबाट उसले एउटा ठुलो पाठ पनि सिकेको छ र उसले चीन र रुससँग विभिन्न रक्षा सम्झौता गरेर चीनबाट आधुनिक सूचना प्रविधि र रुसबाट अत्याधुनिक प्रतिरक्षा प्रणाली इरानले भित्राएको छ र इरानले अत्याधुनिक रुसी प्रतिरक्षा प्रणाली होइन S-400लाई परिचालन गरेर यसको सफल परीक्षण गरिसकेको छ हर्मुज जलडमरू क्षेत्रमा। त्यस्तै इरानले चीनबाट भू उपग्रहलाई निष्क्रिय पार्ने TPG 100CS high माइक्रोवेभलाई पनि उसले निष्क्रिय बनाएको छ। यस्तै इरानले चीनमै विकास गरेको ST-233 आधुनिक रडार पनि भित्राइसकेको छ र केही हप्ता अगाडि भएको विद्रोहको बेला इरानले चिनिया सूचना प्रविधि TPG 100CS high माइक्रोवेभको प्रयोग गरेर स्टारलिङ्कलाई जो त्यहाँको स्टारलिङ्क इन्टरनेट सेवा इरानमा अमेरिकाले प्रयोग गरेको थियो त्यसलाई सफलतापूर्वक उसले निष्क्रिय बनाएको छ। जस्तो एलन मस्कको यो स्टारलिङ्क इन्टरनेट सेवा जस्तो यो नेपालमा पनि के भन्दा भित्राउन खोजेका थिए यो स्टारलिङ्क इन्टरनेट सेवा। यहाँ पनि कसरी ल्याएका थिए भने यसको तार नलाग्ने, यो एकदम अत्याधुनिक भनेको यो विशेष त चीनको जासुसीको लागि। अब सम्भवतः केपी ओलीले त अझ भिडियो वार्ता पनि गरे एलन मस्कसँग, किनभने यी भनेका त स्वाठहरू हुन्, त कुन उद्देश्यले आउँदैछ, त्यसले भू राजनीतिको असर कस्तो पर्छ होइन। र यहाँको अमेरिकी दूतावास पनि यो स्टारलिङ्क इन्टरनेट सेवा लागू गर्न निकै दौडधुप गरेको थियो, तर पछि मलाई लाग्छ यो चिनियाहरूले यस विषयमा आपत्ति जनाइसकेपछि यो अगाडि बढ्न सकेन। यो केपी ओली प्रधानमन्त्री रहेकै अवस्थामा हो। त्यसले गर्दा ओलीको राष्ट्रवाद र ओलीको अहिलेको यो रोदनलाई एमसिसीदेखि यो स्टारलिङ्कसम्म, एमसिसी त म्याद सकिएकोलाई पनि पटक पटक थपेर उनले भित्र्याउने वातावरण बनाए, स्टारलिङ्कसम्म पनि उनी आइपुगेका थिए होइन। यो मैले नेपालको सन्दर्भमा किन भन्दा यो प्रसङ्ग स्टारलिङ्क इन्टरनेट सेवाको आएको हुनाले मैले यो नेपाल सन्दर्भमा पनि यो जोडेको। त्यसले ओलीको नेपालको भू राजनीति होइन मा उनको पटमूर्खतालाई तपाईँको यो उनले एलन मस्कसँग गरेको त्यति बेलाको त्यो भिडियो संवाद होइन, त्यो के भन्छ त्यो स्टारलिङ्क इन्टरनेट सेवा यहाँ लागू गर्नका निमित्त थियो, जो यसलाई इरानले निष्क्रिय पारेको छ। त्यसै गरी रुसी प्रतिरक्षा प्रणाली S-400 र चिनिया एन्टी सेटेलाइट प्रविधि TPG-100CS high माइक्रोवेभको संयोजनले गर्दा अहिले इरानको आकाश अभेद्य जस्तै भएको छ र चीनले उपलब्ध गराएको ST-233 आधुनिक रडारले पाँचौं पुस्ताका अमेरिकी युद्धक विमान F-22 Raptor र F-35 lightning र अत्याधुनिक अमेरिकी बम वर्षक B-20 स्पिरिटलाई सफलतापूर्वक डिटेक्ट र लक गर्ने दावी गरिएको छ। र यदि चीनले इरानलाई दिएको यो आधुनिक रडारले अमेरिकी युद्धक विमानलाई डिटेक्ट गर्न सफल भयो भने ती विमानहरूलाई रुसले प्रदान गरेको S-400 प्रतिरक्षा प्रणालीले सजिलोसँग खसाल्न सक्छ र S-400ले लडाकु विमान, ड्रोन र इन्कमिङ मिसाइलको प्रभावकारी ढङ्गले प्रतिरोध गर्न सक्छ। सम्भवतः यो शक्ति जो इरानले यो गएको इजरायल, अमेरिका र इरान युद्धपछि उसले जुन यो शक्ति उसले सञ्चय गर्यो, यसको कारण पनि होला इरान टसमस नभएको एउटा। र दोस्रो, चीन र रुसले यदि अमेरिकाले आक्रमण गर्यो भने उनीहरूले इरानको सैन्य शक्तिको आकलन गरेर यसै समयमा अमेरिकालाई ठेगान लगाइदिने यो किसिमको आकलन पनि हुन सक्छ। त्यसले गर्दा वार्तामा इरान एक इन्च पनि टसमस नहुनुको प्रमुख कारणहरू यस किसिमको अत्याधुनिक हतियार जो इरानले पछिल्लो चरणमा विकास गर्यो, उसले सङ्कलन गर्यो, यसको प्रभावको रूपमा पनि हेरिन्छ। र रुसी प्रतिरक्षा प्रणाली S-400 र चिनिया एन्टी सेटेलाइट प्रविधि TPG-100CS high माइक्रोवेभको युद्ध मैदानमा यो सफल परीक्षण भइसकेको छ हैन। जस्तो यी हतियारहरू उनीहरूले परीक्षण गरिसकेका हतियार गरिसकेको प्रणाली हो, जो अहिले हर्मुज जलडमरू क्षेत्रमा पनि यो परीक्षण भइरहेको छ र आधुनिक चिनिया रडारको युद्ध मैदानमा परीक्षण हुन बाँकी छ। र पाँचौँ पुस्ताका स्टेल्थ फाइटरलाई स्पेसल डिजाइन र पेन्टिङको कारणले गर्दा परम्परागत रडारले पत्ता लगाउन नसक्ने अवस्था छ र चीनले हालै विकास गरेको ST-233 रडारले लडाकु विमानलाई यसको बाहिरी बनोटबाट नभएर विमानले उत्पादन गर्ने तापक्रम हिट सिग्नेचरबाट पत्ता लगाउने दाबी गरिएको छ। यहाँनिर स्मरण गर्नुपर्ने कुरा के छ भने पाँचौँ पुस्ताका अमेरिकी लडाकु विमानले 700 डिग्री सेल्सियस बराबरको तापक्रम निकाल्छन्। यदि चिनिया रडारले दाबी गरिए बमोजिम काम गर्यो भने अमेरिकाले पश्चिम एसियामा उसको सर्वनाश के भन्दा पराजय हुने देखिन्छ। र रुस र चीनले इरानलाई उपलब्ध गराएको यी तीन प्रणालीको संयोजनले गर्दा नै अमेरिकी लडाकु विमान इरानको वायु क्षेत्रमा घुस्न नसक्ने यो इरानको के भन्दा पूर्व आकलन छ। यसकारण इरान यसमा टसमस नहुनुको कारण चाहिँ यसले देखिन्छ। जस्तो यो वार्ताबाट के देखिएको थियो भने यदि इरान कमजोर रहेको भए उसले सम्भवतः सम्झौताको बाटो रोज्थ्यो होला, तर उसले सम्झौताको बाटो उसले एक इन्च पनि, उसले आफ्नो अडान एक इन्च पनि छोडेको छैन। यसबाट के देखिन्छ भने इरान शक्तिशाली रहेको नै देखिन्छ। इरानसँग शत्रुको लक्ष्यमाथि आक्रमण गर्नको लागि उसले आफै विकास गरेका उसको आफ्नै विभिन्न श्रेणीका अत्याधुनिक मिसाइलहरू पनि छन् चीन र रुस बाहेकका, र आक्रमण क्षमताको हिसाबले इरान एउटा अब्बल शक्ति हो भन्ने कुरा विगतका युद्धहरूले पनि देखाएका छन्। र ती मिसाइलको प्रयोग गरेर उसले पश्चिम एसियामा रहेका अमेरिकी स्थायी आधार शिविरहरू जस्तो Saudi Arab, Qatar, Yemen, Dubai, र अमेरिकी युद्धपोत र विमान वाहकमाथि उसले हमला गर्न सक्छ। र पश्चिमा सैन्य रणनीतिकारहरू इरानसँग आधुनिक मिसाइलको ठूलो भण्डारण रहेको दाबी जस्तो पेन्टागनले आफै गरिरहेको छ। एकातर्फ इरानले उसको प्रतिरक्षा प्रणालीलाई यसरी तीव्र गतिमा शुद्धिकरण गरेको छ भने त्यसमाथि चीन र रुसले पनि उनीहरूको युद्धपोत र विनाशकलाई पश्चिम एसियाको जल क्षेत्रमा परिचालन गरिसकेका छन्। रुसी र चिनिया युद्धपोतले अमेरिकामाथि आक्रमण नगरे पनि उनीहरूले युद्धको समयमा इरानलाई महत्त्वपूर्ण सूचना उपलब्ध गराउनेछन् र अहिले पश्चिम एसियामा तैनात गरिएका रुसी र चिनिया युद्धपोतले अमेरिकी विमान वाहक र युद्धपोतलाई ट्र्याकिङ गरेर उक्त सूचना इरानलाई उनीहरूले चाहिँ के भन्दा उपलब्ध गराइरहेका छन् र सूचनाको काम उनीहरूले गरिरहेका छन्। र अमेरिकाले पनि उसको अत्याधुनिक हतियार प्रणाली र सैन्य सामग्रीलाई इरान वरिपरिको जल क्षेत्रमा परिचालन गरिसकेको छ। र अहिले इरान र अमेरिका बीच जो जेनेभामा वार्ता चलिरहेको छ, अमेरिकाले इरानलाई विभिन्न सम्झौतामा हस्ताक्षर गर्न दबाब दिइरहेको छ, तर इरान सम्मानजनक सम्झौता होइन को लागि तयार छ, तर अमेरिकासँग कुनै पनि रूपमा झुक्न तयार छैन। यसबाट इरान र अमेरिका यो अहिलेसम्मको अवस्थाले गर्दा दुवै टसमस छैनन् र यो वार्ताले निकास दिन नसकेको खण्डमा अब पश्चिम एसिया युद्धतर्फ जानेछ। र सम्भवतः यो मैले अघि नै तपाईँहरूलाई भने, जसरी 80 देखि 88 सम्मको युद्ध इरान र इराक युद्ध तत्कालीन सोभियत सङ्घ र अमेरिका बीचको प्रक्सीवार थियो, जस्तो गएको भारतको अपरेसन सिन्दूर भारत र पाकिस्तान युद्ध चीन र अमेरिका बीचको प्रक्सीवार थियो, यो युद्ध स्पष्ट रूपमा इजरायल अमेरिका रुस चीन र इरान बीचको प्रोक्सी युद्धमा बदलिनेछ र यसले पश्चिम एसिया मात्रै होइन संसारको भू राजनीतिलाई बदलाव ल्याउनेछ। जस्तो दक्षिण एसियामा भएको भारत पाकिस्तान युद्धले जो भू राजनीतिक बदलाव लियो, किनभने पाकिस्तान भारतभन्दा आणविक रूपमा शक्तिशाली रहेको कुरा र भारतका अत्याधुनिक युद्ध विमानहरू चिनिया प्रविधि प्रयोग गरेर पाकिस्तानले खसालेको कुरा स्वयं अमेरिकनहरूले पनि स्वीकारे, स्वयं पेन्टागनले पनि यो कुरा बाहिर ल्यायो होइन। यो पाकिस्तानको कुरो मात्रै भएन, स्वयं पेन्टागनले पनि यो कुरा बाहिर ल्यायो। अब भनिसकेपछि सम्भवतः यो युद्ध भयो भने यसले तेस्रो विश्वयुद्धको एउटा रूप लिनेछ र जसरी दोस्रो विश्वयुद्धपछि ब्रिटिस साम्राज्यवादको अन्त्य भयो, यस युद्धले अमेरिकी साम्राज्यवादको अन्त्य होइन यो युद्धबाट हुने देखिन्छ। सायद यसले पनि होला इरान टसमस छैन, किन भन्दा ऊ एकातर्फ रुस र चीनको अत्याधुनिक हतियार प्रणाली र अर्कोतर्फ उसको आफ्नै पनि विकसित आणविक सैन्य शक्ति, यो दुवै कारणले पनि ऊ टसमस नभएको चाहिँ हुनसक्छ। रुस र चीनको सहयोगमा इरानले सैन्य सुदृढीकरण गरिसकेपछि पश्चिम एसियाको शक्ति सन्तुलनमा परिवर्तन आएको छ। अमेरिकाले जसरी अफगानिस्तान र इराकमा आक्रमण गरेर केही हप्तामै विजय प्राप्त गरेको थियो, अब उसलाई त्यो इतिहास इरानमा दोहोर्याउन सम्भव छैन र इरानसँग युद्ध भएमा युद्ध महिनौसम्म लम्बिनेछ र अमेरिका अर्को के भन्दा दुष्चक्रमा फस्नेछ। इरानी सेनाका जनरलहरूले होइन इरानले मोसाद र सिआइएका एजेन्टहरूको घुसपेटलाई नियन्त्रण गरिसकेका छन् र उसले अमेरिका आक्रमणको लामो समयसम्म सफल प्रतिरोध उसले गर्न सक्ने आकलन गरिएको छ। जस्तो निकोलस मादुरोको नियन्त्रण र भेनेजुएला काण्डमा रुस र चीन जो शान्त बसे र अमेरिकाको मनोबल बढ्यो र अमेरिकालाई लाग्यो रुस र चीन इरानमा संलग्न हुने छैनन् भन्ने कुरा, तर ट्रम्प भेनेजुएलाको जो सफलताबाट हौसिएका थिए, उनले जो इरानमाथि हमला गर्ने तयारी गरे, रुस र चीनले अनपेक्षित कदम चाले इरानको प्रश्नमा। भेनेजुएलाको प्रश्नमा के रह्यो भन्दा त्यहाँको सेनाभित्रको घुसपेट र गद्दारीका कारण पुग्न त त्यहाँ रुसी अब सैन्य शस्त्रास्त्रहरू आधी घन्टा पहिले पुगिसकेका थिए, तर त्यहाँको सेनाभित्र घुसपेट गरेको उसको बेइमानीको कारण भेनेजुएलामा त्यो घटना घट्यो। र रुस र चीनले तीव्र रूपमा यस घटनापछि रुस र चीनले तीव्र रूपमा इरानको प्रतिरक्षा प्रणालीलाई सुदृढ बनाउन प्रयोग गरेर यसरी रुस र चीनले अमेरिकालाई अब यदि इरानमा अमेरिकाले हात हाल्यो भने हैन, करिब करिब अमेरिकाको अन्त्य, जसरी दोस्रो विश्वयुद्धमा ब्रिटिस साम्राज्यवादको अन्त्य भयो, त्यसै गरी अमेरिकी साम्राज्यवादको अन्त्यतर्फ धकेल्ने किसिमले इरान, रुस र चीनबीच यो पछिल्लो गठबन्धन बनेको देखिन्छ। र अब यति बेला के छ भन्दा अमेरिकी अर्थतन्त्रभन्दा इरानी अर्थतन्त्र हैन कमजोर चाहिँ छैन। उसले पश्चिमको प्रतिबन्धका बावजुद डलर बिना पनि संसार चल्न सक्छ भन्ने नजिर स्थापित गर्यो र आफूलाई एउटा पश्चिम एसियाको शक्तिको रूपमा स्थापित गर्यो र पश्चिम एसियामा उसले आफ्नो शक्ति पनि विस्तार गर्यो। र परिणाम र प्रविधिको हिसाबले पनि अमेरिकी सेना इरानी सेनाभन्दा शक्तिशाली देखिए पनि इरानी सेना पनि रुसी र चिनी प्रविधिबाट कमजोर छैन भन्ने देखिन्छ। तर पश्चिम एसियाको युद्धले अमेरिकाको अर्थतन्त्र एउटा कमजोर बनाउने सम्भावना पनि छ। सम्भवतः यसको कारण पनि होला, किनभने चीन एउटा वैश्विक मुलुक हो, उसले त त्यो दृष्टिकोणले पनि हेरेको थियो यदि यो युद्धमा अमेरिका फस्यो भने अमेरिकी अर्थतन्त्र कमजोर हुनेछ र त्यसको बेनिफिट चीनले लिनेछ हैन। सम्भवतः यस कारणले पनि उसले इरानलाई यो सहयोग गरिरहेको छ। किन भन्दा चीनले हेर्दा नाफा घाटा हेर्छ, मैले जहिले पनि भने नि, यस कारणले पनि उसले इरानलाई सहयोग गरेको छ। किन भन्दा यदि यो युद्धमा अमेरिका फस्यो भने छिट्टै चीन पहिलो शक्तिको रूपमा जान्छ। चीनले यो पनि आकलन गरेको हुनसक्छ। जस्तो उसले पाकिस्तानको सन्दर्भमा सी जिनपिङको वक्तव्य नै आयो, इजरायलले पाकिस्तानमाथि निशाना लगाउने चाहिँ के भन्दा धम्की दिँदाखेरि एकपटक होइन हजार पटक सोच्नु भन्ने जो थ्रेट नै आएको थियो। भनेपछि यो वैश्विक लडाइँ रहेको हुनाले यहाँनिर चिनियाहरूले आफ्नो पूर्ण सपोर्ट के भन्दा इरानलाई गर्न सक्ने देखिन्छ। र यदि यो युद्धमा अमेरिका फस्यो भने यसबाट निस्कन अमेरिकालाई जस्तो अफगानिस्तानमा लाग्यो, अफगानिस्तानबाट निस्कनका निमित्त यतिसम्म गर्नु परेको उसैले विस्थापन गरेको तालिबानलाई आधा हतियार तालिबानका क्याम्पहरूमा छोडेर अमेरिका अफगानिस्तानबाट निस्कनु पर्यो होइन। दुबईमा तालिबानका नेताहरूसँग वार्ता गरेर आधा हतियार तालिबानका क्याम्पहरूमा छोडेर जसरी अफगानिस्तानबाट अमेरिका निस्कियो, उसले हमिद कारजाई वा अशरफ घानीहरूलाई धान्न उसले सकेन, उसैले ल्याएका कठपुतलीहरूलाई पनि करिब करिब त्योभन्दा अझ खतरनाक रूपमा फस्ने आकलन चिनियाहरूको छ होइन। चीन र रुसको यो आकलन रहेको हुनाले पनि र यदि अमेरिका यो युद्धमा फस्यो भने यसले जस्तो समग्र विश्वको भू राजनीतिमा यसले बदलाव ल्याउँछ। जस्तो ताइवान, युक्रेन, जापान, दक्षिण चीन सागर होइन, साउथ चाइना सी, यस कारण पनि इरानको प्रश्नमा रुस र चीन पूर्ण रूपमा केन्द्रित भएका छन्। यसले यो भेनेजुएलाको र यहाँको चाहिँ भेनेजुएलाको एउटा तेलको प्रश्न मात्रै हो होइन वैश्विक रूपमा। अब भेनेजुएलाको पनि के भन्दा सहयोग चाहिँ नगरेको होइन, रुसले चाहिँ आधी घन्टा पहिले पुर्याएको थियो। तर विशेष संसारमा मैले भने नि जहाँ पनि के भन्दा सेनाभित्र गद्दारी गर्न निस्कियो भने सबभन्दा ठुलो के भन्दा घातक परिणाम त्यहीँबाट आउँछ। बसर अल असदलाई पनि त्यही भयो, जस्तो नेपालको दरबार हत्याकाण्ड पनि त्यही भयो होइन, जस्तो गणतन्त्र घोषणा पनि नेपालको चाहिँ के भन्दा त्यही सेनाको बेइमानीको कारण भयो। जस्तो अफगानिस्तानको सिचुएसन पनि के भन्दा सेनाको बेइमानीको कारण हो, जस्तो कम्बोडियाको सिचुएसन पनि शीतयुद्धकालमा सेनाको बेइमानीको कारण हो, होइन? सबभन्दा मूल कुरा सेना हो। जस्तो भेनेजुएलाको पनि पछिल्लो के भन्दा सेनाको बेइमानीको कारण। यसबाट के देखिन्छ भने पूर्ण रूपमा पश्चिम एसिया केन्द्रित हुँदा अमेरिकाको बाँकी विश्वमा उसले भूराजनीतिक नियन्त्रण गुमाउँछ। यदि अमेरिका र इरान बीच युद्ध सुरु भयो भने अमेरिका पूर्ण रूपमा पश्चिम एसियामा केन्द्रित हुनुपर्छ र पूर्ण रूपमा पश्चिम एसियामा केन्द्रित हुँदा उसले विश्वको भूराजनीतिक नियन्त्रण गुमाउँछ र ऊ जसरी दोस्रो विश्वयुद्धबाट बेलायत संसारबाट भाग्ने अवस्थामा पुग्यो, ठिक त्यो अवस्थामा अमेरिका, त्यो स्थितिमा अमेरिका पुग्ने आकलन चीन र रुसको छ। यसकारण उनीहरूले इरानको प्रश्नमा यसरी उनीहरूले पूर्ण रूपमा यो सहयोग गर्नुको कारण चाहिँ यो हो। र चीन र रुसको रणनीतिक र यो जो चालबाजी छ, चीन रुस इरानको यो जो पछिल्लो यो रणनीतिक उनीहरूको चाहिँ के भन्दा गठबन्धन छ, यसले यदि अमेरिकाले इरानमाथि हात हाल्यो भने विशेष ट्रम्पको घमण्ड र अमेरिकाको घमण्ड यसबाट तोडिने आकलन बाँकी विश्वले गरिरहेको हुनाले पनि इरानमा बढी चीन र रुस केन्द्रित रहेका छन्, होइन? र यसले बहुध्रुवीय विश्व व्यवस्थालाई पनि प्रभावकारी रूपमा अगाडि बढाउने र मानव जाति र श्वेत साम्राज्यवादको यो करिब दोस्रो विश्वयुद्ध पछिको उसको दादागिरीको पनि यो अन्त्य हुने आकलन गरिएको छ। त्यसले यो अहिले जो टसमस इरान छैन, यो इरान टसमस नहुनुका पछाडि मैले यो भने यी विभिन्न युद्ध विमानहरू, विभिन्न सैन्य उच्चस्तरीय सैन्य सामग्रीहरू र यसका पछाडि चीन र रुसको सशक्त सहयोग, त्यसले आकलन यो हुन सक्छ। किनभने जस्तो शक्ति राष्ट्रहरू प्रत्यक्ष आफू नदेखिए पनि त्यस किसिमको प्रोक्सी युद्धहरू योभन्दा पहिला पनि चलेको इतिहास छ। यो इरान र इराकको 8 वर्षको त्यति बेलाको प्रोक्सी वार त्यो एउटा प्रतिबिम्बित त्यो उदाहरण मात्रै हो। सम्भवतः यो गएको भारत र पाकिस्तानको पनि प्रोक्सी वार हो। अनि त्यस्तो त्यो त रुसी दार्शनिक अलेक्जेन्डर दुगिनले आफ्नो टेलिग्राममा त्यो चीन र भारत बिचको के भन्दा प्रोक्सी वार यो विशेष त ब्रिक्सका दुईटा मुलुकबिच जे नहुनु थियो त्यो भयो होइन भनेर उहाँले त्यो सार्वजनिक गर्नुभएको थियो। र त्यसले जस्तो चिनियाहरूको शक्ति आकलन गर्यो, जस्तो दक्षिण एसियाकोमा जो आणविक अब शक्ति राष्ट्रको रूपमा पाकिस्तान भारत थिए, यो दक्षिण एसियाको आणविक शक्तिको परीक्षण पनि त्यसले गर्यो होइन, जस्तो भारत पाकिस्तान युद्धले। र यो परीक्षणले के भन्दा चिनिया सैन्य सामग्रीहरू र पाकिस्तान आणविक रूपमा शक्तिशाली भएको कुरा त्यो 4 दिनको युद्धले जो देखायो। जस्तो तपाईँहरूले डाटा यो हेर्ने हो भने योभन्दा अगाडिको तपाईँ हेर्ने हो भने जस्तो भारत पाकिस्तान युद्धपछि चिनिया अब जो फाइटर जेटहरू छन्, जो अर्थात् लडाकु विमानहरू छन् अथवा चिनिया सैन्य सामग्री छ, यसको बजार विश्वव्यापी रूपमा बढ्यो। तपाईँहरूले त्यो चिनियाहरूकै डाटा हेर्नुहोस्, उसको के रहेछ भने उसले तयार गरेको जो आणविक उसका जो लडाकु विमानहरू थिए, उसको जो आणविक शस्त्रास्त्रहरू थिए, संसारभरिमा 2/3 पाकिस्तानले मात्रै किनेको रहेछ। अनि उसले चीनले उत्पादन गरेको 2/3 पाकिस्तानसँग मात्र रहेछ। किन भन्दा अब जस्तो चिनिया हतियारहरू, चिनिया सैन्य सामग्रीहरू परीक्षण भएको थिएन। जस्तो रुसको अब तपाईँको के भन्दा अमेरिकाका सैन्य सामग्री तपाईँको चाहिँ ऊ त के भन्दा दोस्रो विश्वयुद्धमा पनि जस्तो अमेरिका त दोस्रो विश्वयुद्धमा अब लडेन, रुस दोस्रो विश्वयुद्धमा लड्यो। रुसको त के भन्दा दोस्रो विश्वयुद्धदेखि परीक्षण हुँदै आएको भयो। अब अमेरिकनहरूको त अब विभिन्न युद्धहरूमा परीक्षण भएका थिए, जस्तो इरान इराक युद्धमा परीक्षण भएको थियो, जस्तो मध्यपूर्वमै इजरायल इरान युद्धमा पनि अमेरिकनहरूको परीक्षण भएको भयो। अब जस्तो अफगानिस्तान त्यति बेलाको सोभियत सङ्घ युद्धमा पनि अमेरिकनहरूका हतियारहरू परीक्षण भएका भए। तर चिनियाहरूको परीक्षण चाहिँ के भन्दा भएको थिएन, किनभने त्यति बेला चीन आणविक शक्ति राष्ट्रको रूपमा थिएन। तर यो जो अहिलेको भारत र पाकिस्तान युद्ध भयो, यसले चिनिया हतियारहरू परीक्षण भए। तपाईँ भन्नुहोस् कि विश्वको 2/3 चिनको अब आणविक हतियार किन्ने पाकिस्तान मात्र रहेछ बजार, 2/3। भनिसकेपछि यो जो 4 दिनको युद्ध भयो पाकिस्तान र भारत बिचको, यो अमेरिकनलाई मापन गर्नु थियो। यो किन भन्दा सन् 2005 को भारत अमेरिका आणविक सम्झौतापछि कति विकास भयो त, दक्षिण एसियामा उसको आणविक शक्ति कति रह्यो त, त्यसको निमित्त उसले युद्धतर्फ धकेल्यो इन्डियनहरूलाई। अब यो मोदी भनेको त बेकुफ हो, हो नि, यो हाम्रो यहाँको ऋषि धमलाभन्दा अलिकति माथि हो कि, त्योभन्दा धेरै चाहिँ होइन। मलाई एकचोटि राजेश्वर देवकोटाले भन्नु त ठुलो देश हो, ठुलो देश भएको हुनाले चर्चा परिचर्चा रह्यो, तर यो बाबु ऋषि धमलाभन्दा अलि माथि चाहिँ हुन् है। मैले यसो हेर्दाखेरि भन्नु मैले के होला यो, किनभने उहाँ त एउटा विद्वान मान्छे पनि हो, किनभने कुनै पनि नेताहरू सानो देशको हुँदैमा सानो हुँदैन नि त, क्षमता सानो भन्ने हुँदैन नि त। त्यो अहिले आउँदाखेरि ठ्याक्कै चाहिँ देखिन्छ है नरेन्द्र मोदीको। अब गए युद्धमा हौसियो, सम्भवतः उनलाई यो पाकिस्तानसँग यो युद्धमा 1971 को जस्तो भयो भने त राष्ट्रवादको नाराभित्र उनले आफ्नो लोकप्रियता पनि खोजेका थिए होलान्, यता आरएसएससँग पनि उनको कन्फ्रन्टेसन थियो। अन्तत त्यो युद्धमा उनले भारतले पराजय भयो होइन, पराजय भयो। त्यो जस्तो अमेरिकनहरूले आकलन गरेको भने भारतमा सन् 2005 पछि विकास गरेको अमेरिकनहरूको जो भारत अमेरिका आणविक सम्झौतापछि विकास गरेको सैन्य शक्ति कमजोर रहेछ भन्ने उनीहरूलाई चाहिँ रह्यो। त्योभन्दा धेरै शक्तिशाली चिनिया के भन्दा आणविक शस्त्रास्त्रहरू रहेछन् भन्ने कुरा अब अमेरिकाले बुझ्यो। त्यसपछि उसले युद्ध विरामको निमित्त कोसिस पनि गर्यो, भएको त्यही हो। अब त्यसले यस किसिमको प्रक्सीवार भन्छ होइन। सम्भवतः अब इरानको तपाईँको चाहिँ अहिलेको सन्दर्भमा पनि अब यो एउटा ट्रायल त अब अमेरिका दुईटा ट्रायल गर्यो भनौँ न अमेरिकाले। योभन्दा अगाडिको जो युद्ध भयो त्यो पनि 12 दिन चलेको युद्ध पनि एउटा ट्रायल भयो। अब अर्को ट्रायल भनेको जस्तो त्यहाँ एउटा विद्रोह सिर्जना गरेर आयतल्लाह खामेनीको सत्तालाई विस्थापित गरेर पुरानो राजतन्त्रलाई त्यहाँ फर्काउन सकिन्छ कि भन्ने प्रयत्न पनि अमेरिकनहरूले गरे। त्यसमा पनि उनीहरूले के भन्दा उनीहरू चाहिँ असफल रहे होइन, असफल रहे। अब त्यसपछिको यो अहिलेको आमने सामने हो होइन, अहिलेको यो तपाईँको चाहिँ के भन्दा इरान र अमेरिका बिचको अहिलेको कन्फ्रन्टेसन, त्यसपछिको अहिलेको यो आमने सामने हो। अब यो युद्ध जस्तो भेनेजुएला घटनाबाट उत्साहित बनेको अमेरिकन र अमेरिकन पक्षधरहरू, अनि प्रश्न यहाँ अमेरिकनको मात्रै होइन, जस्तो यहीँ नेपालमै पनि विशेष गरी दरबार हत्याकाण्ड गराउने हत्यारो गिरोहको उत्साह तपाईँले त्यति बेला देख्नुभयो भने, त्यति बेलाको उत्साह तपाईँले यहाँ पनि हेर्नुभयो भने अब नेपाल जस्तो मुलुकमा त त्यो किसिमको दलालहरूको त्यो किसिमको उत्साह थियो भनेपछि अब अमेरिकाका पपेट राष्ट्रहरूको कस्तो हुँदो होइन। अब यदि यो युद्धमा अमेरिका फस्यो भने चीनको आकलन मैले अघि नै भने नि, चीनको आकलन के हो भन्दाखेरि एउटा यो युद्ध जस्तो अफगानिस्तानको युद्धमा अमेरिका फस्यो नि, भाग्नु पर्यो आखिर, यो भागेकै हो नि। जस्तो तालिबानको क्याम्पमा आधा हतियार छोडेर भागेको होइन।
होइन। अन्तत अशरफ घानी हेलिकप्टरबाट भाग्नु पर्यो, तालिबानले सत्ता कब्जा गर्यो होइन। आखिर अमेरिकनहरूले अफगानिस्तान थेग्न त सकेन होइन। अब योभन्दा दर्दनाक हुन्छ इरानको हकमा होइन, किनभने इरानको हकमा योभन्दा दर्दनाक किन हुन्छ भन्दा त्यति बेला इरानले आक्रमण गर्दा त साउदीको अमेरिकी बेस क्याम्पमा आक्रमण गर्छ, कतारको बेस क्याम्पमा आक्रमण गर्छ, दुबईकोमा गर्छ, यमनकोमा गर्छ। मध्यपूर्वका इस्लामिक राष्ट्रहरूमा जुन जुन ठाउँमा अमेरिकन बेसहरू छन् ती ठाउँमा आक्रमण गर्दाखेरि अमेरिकी अर्थतन्त्र कहाँ पुग्छ होइन। किनभने अमेरिकाको तेलको भण्डारण भनेको त साउदी, कतार, दुबई, यमन, यी के भन्दा सुन्नी शासक भएका इस्लामिक राष्ट्रहरू हुन् होइन। भनिसकेपछि त्यहाँनिर पुग्दा अमेरिका कहाँ पुग्छ? सम्भवतः यो आङ्कलन चिनियाहरूले गरेको हुनसक्छ, नभए चिनियाहरूले किन नाफा घाटा बिना चाइनिजहरूले चाहिँ के भन्दा हेर्दैन, विचारको आधारमा चाइनिजहरूले हेर्दैन कि विचारको आधारमा हेर्ने भनेको रुसले मात्रै हो होइन। किनभने अमेरिकी साम्राज्यवाद विरोधी जो भए पनि रुसले त्यसलाई मित्रको रूपमा हेर्छ। तर जस्तो भेनेजुएलामा पनि उसले पठाएको हो, भेनेजुएलामा नपठाएको हो तर त्यहाँको सेनाभित्रबाट गद्दारी भएको भेनेजुएलाको भएको चाहिँ त्यो हो। जस्तो नेपालमा पनि त्यो हो नि त। जस्तो अब रुसले 3 महिना पहिला नै सूचना त दिएको रहेछ नेपालको दरबार हत्याकाण्डमा पनि होइन, किनभने 3 महिना पहिला नै सूचना चाहिँ रसियनहरूले चाहिँ दिइसकेका रहेछन्। तर त्यति हुँदा हुँदै पनि घटना चाहिँ नेपालमा घट्यो होइन, घट्यो, त्यो अकल्पनीय घटना घट्यो दरबार हत्याकाण्डको समयमा। अब यो चाइनिजहरू भनेको त यो के भन्दा बेकुफहरू हुन् होइन, यिनीहरूसँग त्यो सूचना पनि तपाईँको चाहिँ यिनीहरूसँग गहिरो सूचना हुँदैन, यिनीहरूको के भन्दाखेरि वैश्विक हो। त्यसले अब इरानको सन्दर्भमा तपाईँको चाहिँ चिनियाहरूको के छ भन्दाखेरि उसको व्यापारको इन्ट्रेस्ट छ होइन, इन्ट्रेस्ट छ र त्यो युद्धमा अमेरिका फस्यो भने त के भन्दा 8 जस्तो इरान इराक युद्ध पनि त 10 वर्ष भयो नि प्रोक्सी वार, प्रत्यक्ष अमेरिका यसमा फस्यो भने त कमसेकम यो युद्ध त भन्दा 8-10 वर्ष लम्बिन्छ। यो गएको त प्रोक्सी वार पो थियो त, जस्तो भारत पाकिस्तान युद्ध त प्रोक्सी वार थियो, इजरायल इरान युद्ध त प्रोक्सी वार थियो होइन। प्रत्यक्ष युद्ध हुँदा त त्यो लम्बिन्छ होइन, लम्बिँदा त त्यहाँ रसियन हतियारहरू पनि प्रयोग हुन्छ, चिनिया हतियारहरू पनि प्रयोग हुन्छ, सबै अत्याधुनिक हतियार पनि प्रयोग हुन्छ होइन। त्यसले शक्तिको आकलन पनि त्यहाँ गर्ने भयो र त्यसले अमेरिका त्यही नै अल्मलिने भयो क्या होइन। त्यसको प्रभाव कहाँ पर्छ? ताइवानमा पर्छ। दक्षिण चिनियाहरूले यसरी हेरेको छ जस्तो ताइवान, दक्षिण चीन सागर होइन। इरानको युद्धमा अमेरिका फस्यो भने त ताइवान झन् छिटो एकीकरण हुन्छ, चिनले एकीकरण गर्न सहज हुन्छ होइन। यता जापान, यो कोणबाट पनि चीन इरानको प्रश्नमा केन्द्रित छ। रुसको त पुरानो मित्र हो, रुस त जहिले पनि के भन्दा उभिएकै छ होइन। त्यसले गर्दाखेरि यसको प्रभाव फेरि त्यतिमा मात्र रहँदैन, विश्वव्यापी रूपमा पर्छ। त्यसले अहिले इरान अमेरिका वार्ता र मध्यपूर्वको घटनाक्रमलाई हामीले यो जोड र कोणबाट के भन्दा हेर्नुपर्ने हुन्छ। त्यसैले अब यहाँ त हामी कहाँ त कस्तो छ भने अब अमेरिकन सिआइएले भारतको इन्टेलिजेन्स एजेन्सी रलाई साथ लिएर मोसाद सहितको अपरेसनको रूपमा उनीहरूले दरबार हत्याकाण्ड गरेका छन्। त्यो नेपालको सेनाले गरेको छ होइन। प्रष्ट रूपमा सेनाका जनरलहरू, राजाका एडिसीहरू, दरबारभित्रको राणा सेन्टर होइन, यो सबै के भन्दा चाहिँ यो घटनामा चाहिँ संलग्न छ र सबै बिकेको छ। अब यहाँको एउटा तब्का के छ भन्दा इरानको तपाईँको राजतन्त्रको पुनर्स्थापनासँग नेपालको राजतन्त्रको तुलना गरेर लेख्छन्। जस्तो यस्तो तुलना गरेर लेख्नेहरूमा मैले एकदम नजिकबाट हेरेको छु। एउटा जस्तो रमा सिंह, एउटा हाम्रो नेपालगञ्जको खगेन्द्र गिरी कोपिला, जस्तो अर्को एकजना सुरेश आचार्य, जस्तो स्वागत नेपाल होइन। यो मैले एकदम मसिनो गरी हेरेको छु। राजावादी वस्त्र ओढेका त्यसपछि अर्को देवेन्द्रलाल नेपाली अनि उनले के लेखे भने उनले पनि रेजा शाह पल्लवीको अमेरिकी मोडालिटीको पुनर्स्थापनाको उसमा लेखे हैन, अङ्ग्रेजीमा उहाँले स्ट्याटस लेख्नु भएको थियो। जस्तो मैले यो नाम लिएँ किनभने यो बुझ्नुपर्छ, एकीकरणका पक्षधरहरूले बुझ्नुपर्छ। नेपाल एकीकरणको जग भनेको साम्राज्यवाद विरुद्ध हो, त्यो ब्रिटिससँग लडेर बनेको यो एकीकरण, यो यहाँको पृथ्वीनारायण शाहको तस्बिर र नक्कली हिन्दुत्वको वस्त्र ओढेर यो एकीकरण विरोधी कोणबाट जो यहाँ को एकीकरणको लिगेसीलाई जोड्ने प्रयत्न त राजावादी मुकुण्ड लगाएर गरिन्छ, तिनीहरूलाई हामीले पनि एकदम मसिनो गरी तपाईँको चाहिँ के भन्दा हेरेका छौँ। मैले जो यो चार पाँचजना मान्छेहरूको नाम लिएँ, जस्तो उनीहरू खुल्ला रूपमा आएका, अब छदम रूपमा त अरू यो यहाँबाट के भन्दा सार्कको औचित्य छैन भन्नेहरू होइन, अब यो एउटा सार्वभौम देशको राष्ट्रपतिलाई अमेरिकाले नियन्त्रण गर्नु ठिक थियो भन्नेहरू ती पनि तिनै हुन् है। तिनी पनि बेला बेलामा नक्कली राजतन्त्र र नक्कली धर्मको मुकुण्डोभित्र देखिन खोज्छन्, त्यस खालका पात्रहरू यहाँ छन्। भनिसकेपछि किन भन्दा त्यसको प्रभाव त संसारभरि पर्छ नि। त्यसले त इरान र अमेरिका बिचको द्वन्द्वको प्रभाव प्रश्न त्यहाँ मात्रै होइन, होइन, यस किसिमले संसारभरि पर्छ। सम्भवतः उनीहरूले त मुकुण्डो किन खोले भन्दा उनीहरूलाई लागेको थियो होला अब अमेरिका यसरी लागिसकेपछि इरानमा सत्ता पलटै हुन्छ भन्ने लागेको थियो होला। तपाईँको के भन्दा मोटो ठाडो मोटो बुद्धिको कोणबाट पनि त्यो लागेको थियो होला, त्यसकारण उनीहरूले आफूलाई एक्सपोज गरे। तर परिस्थिति त्यो छैन हैन। यदि यो युद्धमा अमेरिका फस्यो भने सम्भवतः लामो समय फस्नेछ र यसले छिटो बहुध्रुवीय विश्वतर्फ मुलुक जानेछ र यसले एक खालको तेस्रो विश्वयुद्धको रूप पनि लिनेछ। सम्भवतः शक्तिशाली रहेको कारण इरान यहाँनिर टसमस नरहेको देखिन्छ। धन्यवाद।